हाई गाइज, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ कति 10 बजिसकेको छ र म चाहिँ अब स्कुल जान लागेको। मेरो चाहिँ ओजेटी छ, ओजेटी गर्नुपर्ने हुन्छ। त्यही ओजेटी गर्नको लागि म चाहिँ स्कुल जाँदैछु र नुहाएर बसेको। अब म चाहिँ निस्किन लागेको रुमबाट। सर बाहिरको भ्यू चाहिँ यस्तो छ, पुरै घाम लागिरहेछ। Let's see, video अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। हाई गाइज, गुड इभिनिङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि दिउँसोको भिडियो चाहिँ गर्नु पाएन, आज पनि त्यस्तै भयो। स्कुल गयो, फर्म सम भऱ्यो, 11को एडमिसन फर्म भऱ्यो र आयो रुममा आयो। जिउ दुखिरहेको थियो कामले, सानोतिनो कामले, अनि त्यसैमा यताउता गर्दा गर्दै टाइम सकिहाल्यो। र यता चाहिँ साँझ परिसक्यो। बेलुका मलाई के हो चरा है के कराएर तर्सेको चाहिँ यता परपट्टि हो। र आज चाहिँ न्यू हेयर स्टाइलमा चाहिँ कपाल काट्यो अरे, नुहाएर पुरै बसिरहेको। र रुमको हालत चाहिँ यस्तो छ पुरा। मेरो रुम चाहिँ लथालिङ्ग भइरहेछ आज चाहिँ। त्यो अघि सामानहरू, यो लगबुकहरू भरेको, यो ओजेटीको लगबुकहरू हो, अनि डायरी भइहाल्यो यिनीहरू। र यिनीहरूलाई चाहिँ अब मिलाउनु पर्ने हुन्छ मेरो रुम चाहिँ। ओके, भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। हेलो गाइज, फाइनली मेरो चाहिँ रुम क्लिन भइसकेको छ। क्लिन भन्दा पनि भुइँतिर चाहिँ क्लिन भएको छैन, माथितिर। यो चाहिँ मेरो टेबल हो, यहाँ त पानी सानी छ, वाचहरू। यो चाहिँ मेरो पढ्ने बुकहरू भयो। यो चाहिँ कुन बुक भन्दाखेरि यो चाहिँ पौराणिक कथाहरू हो। यो चाहिँ यो चाहिँ पौराणिक कथाहरू हो। र यो देख्न सक्नुहुन्छ सक्सेस इङ्ग्लिस ग्रामर भयो, यो कपी क्याट मार्केटिङ हो, यो माइक्रोसफ्टदेखि बाहुन डाँडासम्मको बुक हो। यो चाहिँ आवश्यक पर्ने कुराहरू। यता नोटबुकहरू छ, यता प्र्याक्टिस नोटबुक। र यो चाहिँ मेरो पहिला सुत्ने बेड हो भने यो चाहिँ मेरो अहिले सुत्ने बेडहरू हो। यो चाहिँ र लुगा यसमा छ मेरो। र यो जुन पेन्टिङ, यो पेन्टिङ मैले गरेको, यो चाहिँ यो होइन, यो आर्टहरू, यो लेखेकोहरू, योहरू सब मेरो आर्ट हो। यो मेन यो चाहिँ दामी छ। र योहरू यो चाहिँ यो चाहिँ पिग हो, यो चाहिँ त्यो पेटहरू हो, यो rumen, reticulum, omasum, abomasum, small intestine, large इन्टेस्टाइनहरू हो यिनीहरू चाहिँ। र यो पिग हो, यस्तै यस्तै छ। यहाँ कुखुराको छ, यो चाहिँ कुखुराको भयो। यो नेपाल सरकार पशुपन्छी रोग अन्वेषण प्रकोपशाला धनगढीको यो चाहिँ रेबिजको यो भ्रम र यथार्थ भइहाल्यो। यो जुन पेन्टिङ मेरो हो, यो पेन्टिङ पनि धेरै राम्रो छैन, ठिक्क छ। यो चाहिँ मेरो बाबा हो, उहाँ चाहिँ मेरो बाबा हो र उहाँ चाहिँ मेरो बाबाको फुपूको पनि छोरा हो, मेरो अङ्कलै पर्छ उहाँ पनि। र रुम यस्तै हो, छोरा मान्छे बसेको रुममा यस्तै हल्का फुल्का ठिक ठिकै हुन्छ, जति सफा गरे पनि फोहोर भइहाल्छ मेरो चाहिँ रुम। ठिक छ। र अब म चाहिँ खाना खान जानुपर्ने हुन्छ, खाना खाएपछि तपाईँहरूलाई भिडियोमा फेरि भेट्नेछु है त। हाई गाइज, म चाहिँ खानासाना खाएर बसेको र अब चाहिँ सुत्न लागेको। र भिडियो अन्तिमसम्म हेरिदिने सबैजनालाई धेरै धेरै धन्यवाद। र भिडियो भोलि पनि आउँछ र अब चाहिँ म दिनकै कन्टिन्यू भिडियो गर्न खोजिरहेको छु। म भिडियो चाहिँ दिनकै कन्टिन्यू हालिरहन्छु र जस्तो जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला सबैजनाले। र भिडियो चाहिँ युट्युबमा अब आउँछ केही समयमा। र अब सुत्नुपर्ने हुन्छ। गुड नाइट सबैजनालाई र हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। Okay, bye bye.